हरी हरी चराइयों में बैठाने वाले, सुखदाई जल के पास ले जाने वाले, हरी हरी चराइयों में बैठाने वाले, सुखदाई जल के पास ले जाने वाले। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। प्रिय मण्डली, जुन जुन ठाउँमा तपाईहरू हुनुहुन्छ, नेपाली विश्वासी, नेपाली इसाई जगतका प्रेमी यीशु मसीह पवित्र आत्माका छोराछोरीहरूमा अभिवादन, जय मसीह। हालेलुया। तपाईहरूको सामुने एउटा सानो भिडियोको साथ भिजल अनलाइन टिभी तपाईहरूको सामुने आउँदैछु। हेरेर आशिषित हुनुहोस्। अब यी दिनहरूमा परमेश्वरले हामीहरूलाई अद्भुत अनि महान तरिकाले अपर्न चाहनुहुन्छ। हालेलुया। युज गर्न चाहनुहुन्छ। हालेलुया। परमेश्वरमा जहाँ जुन ठाउँमा हुनुहुन्छ एकदम पवित्र आत्मामा रहनुहोस्। हालेलुया। परमेश्वरले हामीहरूलाई प्रिय मण्डली यहाँ यसरी सम्झाउनुहुन्छ। 2 तिमोथी 3:1 मा यहाँ यसरी भन्नुभएको छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। हालेलुया, हालेलुया। प्रिय मण्डली, 2 मा यसरी लेखेको छ, म तपाईहरूलाई 5 सम्म पढ्छु। किनकि मानिसहरूमा आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी हड्डीहरूको बदखाइ गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी र पवित्र स्वाभाविक प्रेम प्रेरणहितका खुसी मात्र नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहङ्कारी, फुलेका, परमेश्वरलाई भन्दा सुख विलापलाई प्रेम गर्ने, शक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूलाई अलग बस, यस्ता मानिसहरूबाट अलग बस। हालेलुया। प्रिय मण्डली, वचनले हामीलाई के भन्नुहुन्छ? प्रभु येशू मसीह पवित्र आत्मा हामीलाई के भन्नुहुन्छ? यो दिन, यो समय भयङ्कर डरमर्दा दिनहरू आइरहेका छन् र अझै आउँदैछन्। तपाईहरूले देखिराख्नु भएको छ, बाइबलमा अझै आउनेछन्। तर तपाईँ हाम्रो बिचमा एउटै यसको दबाई, एउटै औषधि, एउटै डाक्टर हुनुहुन्छ, येशू मसीह। प्रिय मण्डली, हामी अब पवित्र आत्मामा जोडियौँ भने, प्रभु येशू मसीहमा जोडियौँ भने तपाईहरू यस्ता भयङ्कर दिनहरू, यस्ता समस्या, कष्ट, दुःख, त्रास, तकलिफ, रोग, बिमारहरू यिनीहरूलाई आफ्नो जीवनमा, आफ्नो परिवारमा, आफ्नो धन सम्पत्तिमा, आफ्नो जीव जन्तुमा, आफ्नो खेतीबारीमा, आफ्नो कमाइमा, आफ्नो आम्दानीमा यिनीहरूलाई कुनै पनि यस्तो त्रासको दिन तपाईँको लागि बन्ने छैन यीबाट। किनकि यी जसले येशूलाई जान्दैन र पवित्र आत्मालाई जान्दैन त्यसको लागि हो। तपाईँ क्रिस्चियन हुनुहुन्छ, एउटा येशू मसीह पवित्र आत्माको साथमा हुनुहुन्छ भने तपाईँको लागि परमेश्वरको हात कहिले पनि टाढा हुँदैन। प्रिय मण्डली, यीशु मसीहको अधीनता र आज्ञाकारीमा चल्नेहरूको लागि बाइबल पढ्नुहोस्, कहिले पनि उहाँको हात लुलो अनि लङ्गडो भएन। उहाँ जस्तो बलवान र सर्वशक्तिमान कोही छैन। बाइबल पढ्नुहोस् त, उहाँको नाउँमा पृथ्वी हल्लिन्छ, उहाँको नाउँमा डाँडाहरू काम्छन्, उहाँको नाउँमा। तपाईँलाई थाहा छ, नेपालको पानी भारतमा बगेर जाँदैछ नि, तर चाइनातिर बग्न थाल्छ। उहाँको नाउँ त्यस्तो छ, उहाँको काम त्यस्तो छ, उहाँ त्यस्तो परमेश्वर हुनुहुन्छ जो सर्वशक्तिमान। तपाईहरूलाई थाहा छ बाइबलले के भन्छ? यही नबुझेर आज हाम्रो इसाई समूहमा समस्या परेको। हामीले अगर बाइबल पढ्छौँ अनि पालन पनि त्यस्तै गरेर बुझ्छौँ भने म एकदम यकिनको साथ भन्छु, परमेश्वर जस्तो कोही छैन। तपाईँलाई थाहा छ त्यो नर्क, शैतान, लुसिफर भनेर विश्वासीहरू भन्छन्। प्रिय मण्डली, आज एउटा मसिहको एउटा भूमिमा ऊ खडा भएर मैले पनि यो ज्ञानहरू पाएको। मैले कोही बाइबल क्लास पढेको छुइनँ, म एक दिन पनि बाइबल क्लास कस्तो छ मैले टेक्न गएको छुइनँ। हेर्न जान मन लागिरहेको थियो, त्यो पनि हाम्रो पास्टरले दिनु भएन। हाम्रो पास्टरलाई यही भने, पास्टर म यो 2-4 महिना अथवा 5-6 महिना बाइबल क्लास जाऊँ भन्दाखेरि, बाइबल क्लास जान्छस् भने होटेलमा काम गर अनि तेरो श्रीमती र छोरालाई हेर, किन जानु बाइबल क्लास? घरमा त जहाँ घुँडा टेकेर आराधना गर्छस् त्यहीँ तँलाई पवित्र आत्माले गाइड गर्नुहुन्छ, सिकाउनुहुन्छ। अनि मलाई एकदम खुसी लाग्यो, मलाई एकदम खुसी लाग्यो। एकचोटि चाहिँ मैले जाउँ कि भन्थेँ, तर पनि कसैले भनेको कुराहरू मेरो दिमागमा क्याच हुन्न थियो पहिल्यैदेखि। तर मलाई जब हाम्रो मण्डलीमा जाँदाखेरि, जब सेवकाईमा जानुभन्दा पहिला हाम्रो दाई हुनुहुन्छ मण्डलीमा एउटा हाम्रो नेपाली, अनि मलाई भने त किन यसरी सेवकाईमा जान्छस्, कति राम्रो बाइबल क्लास पास्टरले जवानहरूको बिचमा एउटा प्रकाश 666 चाहिँ प्रकटीकरण बताइराख्नु भएको थियो। अनि लगभग धेरै थिएन, 2-4 महिनाको। अनि 1-2 हप्ता पछाडि मलाई काठमाडौँमा आउनु थियो सेवकाईमा। अनि मैले सोच्दै थिएँ अनि प्रार्थना गर्दै थिएँ, अनि म के गरौँ अब सेवकाईमा त ओके भनिहालेँ, अनि बसौँ कि। अनि दाइले भन्नुभयो होइन नजा, यस्तो राम्रो प्रकार बाइबल क्लास यहाँ सिकाउनु हुँदैछ, केही कुराहरू सिकिन्छ भनेर भन्नुभयो। अनि मलाई पवित्र आत्माले गेटमा भन्नुभयो, तँ जहाँ जहाँ जान्छस् पत्रुस जसरी म तँलाई युज गर्छु। अनि मलाई एउटै मनमा दिनुभयो प्रार्थना गरेपछि, पत्रुसको बाइबल क्लास सेवकाई मिनिस्ट्रीको भूमिमा थियो। त्यही भएर पत्रुसको मलाई मिनिस्ट्री बहुत मनपर्छ। पत्रुसको सेवकाई हेर्नु त, पहिला कसरी पछुताप गरे, कसरी इन्कार गरे, कसरी फटक्से बोल्छन्। त्यही भएर मलाई तँलाई म पत्रुस जसरी चलाउँछु भन्नुभयो। अनि त्यहाँदेखि मैले मेरो दिमागबाट सबै कुराहरू निकालिदिएँ। त्यही भएर प्रिय मण्डली, म तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने, हालेलुया, यो वचनले के भनेको छ अबको दिनहरूमा? अब म तपाईँहरूलाई भन्छु, यो सङ्कट मुसिबत आज विश्वासीहरूलाई त्रास छ, तकलिफ छ शैतानदेखि। तपाईँलाई थाहा छ, यीशु मसीहले एकचोटि यत्रो सानो तपाईँको बोलीबाट एउटा थोपाको थुकको यसरी उछिटिन्छ नि, यसरी बोल्दा अलिक बेसमारी अथवा फुफ गर्दाखेरि एउटा थुक जस्तो एउटा पानी जस्तो बाहिर निक्लिन्छ नि, त्यति मात्र मुखबाट निकालिदिनु भयो भने शैतानको अस्तित्व रहँदैन। त्यति परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ प्रिय मण्डली। त्यसको केही नै त्यति डरपुक त्यसको अस्तित्व रहँदैन। तर आज यीशुको नाम लिएर तपाईँहरूलाई किन छुटकारा छैन, चङ्गाइ छैन, मण्डलीमा समस्या छ? म यो वचनद्वारा अब तपाईँहरूलाई मजाले सम्झाउँछु, ध्यान दिएर सुन्नुहोस्। आज यहाँ बाइबलले के भन्नुहुन्छ? आमा बाबाको के भन्छ आदर, आमा बाबाको आज्ञा पालन नगर्ने, अधीनतामा नरहने। कति पास्टरको छोरीहरू छोराहरू पहिला गइरहेछ, कहाँ के सेवा गरेको आफै विचार गर्नु त। यो दिनहरू आइराखेको छ अहिले नि। यहाँनिर के भनेको छ? भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने। ल हेर्नु, भक्तिको भनेको पास्टर र सेवक र प्रचारक चाहिँ बन्ने, तर परमेश्वरको शक्तिशाली कामको चाहिँ इन्कार गर्ने। म त्यो पनि भन्दैछु। अनि अर्को कुरो यहाँ के लेखेको छ?
यो के भन्छ, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी हड्डीहरूको बदनाम गर्ने। हेर्नु, रुपियाँ पैसाको मोह गर्ने के भनेछ? किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने। आज मण्डली यस्तो छ भने, मण्डली आफ्नै लागि हेर्छ भने, आज थाहा छ तपाईँलाई यस्तो यस्तो मण्डली छ, 15, 20, 20, 30, 20, 25 लाख रुपियाँ त्यतिखेर, आजभन्दा लगभग 8-9 वर्ष पहिलाको कुरा हो भनौँ न, त्यतिखेर 3 दिनमा 15-20 लाख रुपियाँ पैसा हुन्थ्यो मण्डलीमा, एउटा मण्डलीमा। आजसम्म त्यो मण्डलीमा गरिब को छ, को भाडामा बस्छ, को के भन्छ भाडामा बसेर सेवा गर्दैछ, कसको छोराछोरीहरू बिजोग छ, पढ्नु पाएको छैन, को विद्युहरूको बिजोग छ, आज त्यो मण्डलीले कहिले ख्याल गरेन। जो अगुवाईहरू छ अगाडिको, मेरो पहिलाको मण्डली जो अगाडिको छ तिनीहरूको मात्र असल कार, असल धन सम्पत्ति, असल बङ्गला, असल गाडी। त्यही भएर प्रिय मण्डली, बाइबलमा के भनेको छ, त्यही भएर मलाई परमेश्वरको आत्माले यस्तो कुराहरू हालिदिनु भयो। मलाई जति पनि दिनुहुन्छ नि, अब म मेरो नाममा केही नै राख्दिनँ, सबै बनाइदिन्छु र अरूलाई नि छोडिदिन्छु, सेवकाई गर्छु र सेवकाई पनि अर्कै हातमा म सिर्फ खडा हुन्छु र सबैलाई यही शिक्षा दिन्छु। मलाई चाहिँदैन, मलाई परम परमेश्वरले एउटै कुरा, यस पृथ्वीको कोही चिज मलाई चाहिएन जुन चिज म जोडिएर मेरो पिताको नजरबाट टाढा बनौँ। त्यही भएर यीशु मसीहले भन्नुभयो, मलाई त्यो धन चाहिँदैन र तैँले पनि त्यो धनको लालचमा मलाई निम्राउन नखोज, मलाई त्यो धन चाहिँदैन। त परमप्रभु परमेश्वरको पैर पर, मतलब खुट्टा पर, आफ्नो परमेश्वरले जुन परमेश्वरले सृष्टि बनाए त्यसको तैँले पाउ पर, मलाई परीक्षा गर्न नआइज भनेर शैतानलाई तँ हट मबाट दुष्ट शैतान भनेको छ। बाइबल पढ्नु त। त्यही भएर धनले मान्छेलाई अहङ्कारी, घमण्डी, हड्डी, लोभी, लालची, आफ्नै मोज मजामा, आफ्नै परिवारको, आफ्नै सन्तानको हेर्ने गराउँछ। प्रिय मण्डली, आज तपाईँ असल दास हुनुहुन्छ भने थाहा छ तपाईँलाई, तपाईँ खडा हुने बित्तिकै शैतान हल्लिन थाल्छ। मैले त्यो भन्दैछु, हेर्नुहोस्। त्यही भएर मैले भन्न खोजेको कारण यति। अब तपाईँ हामी यसरी बेसमारी बोल्दाखेरि सानो थोपा थुप यसरी थुक बेसमारी अथवा गर्दाखेरि एउटा सानो थुक जान्छ, अन्दाज गर्नुहोस् कति सानो हुन्छ। त्यति परमेश्वरले अलिकति शैतानको लागि मुख मात्र यसो हेरी खोलिदिनु भयो, अब र शैतानको त्यो हेरिदिनु भयो नि, शैतानको बिल्ली बाट हुन्छ। तर एउटै कुरो मण्डली तपाईँ हामीले नबुझेर समस्या परेको छ। तपाईँलाई खडा गरेर परमेश्वरले आफ्नो स्वर्गीय राज्य स्थापित गर्न चाहनुहुन्छ। एउटा कल्पना गर्नुहोस् न, तपाईँ हाम्रो जीवनमा एउटा फिल्डमा अथवा एउटा सेना उत्रेको छ भने लडाइँमा कहिले पनि हार्न ऊ लडाइँमा उत्रिँदैन, जित्न। त्यही भएर परमप्रभु परमेश्वरले तपाईँलाई यो भनेको छ, यो वचनको अधीनतामा रहिस् र आज्ञाकारीमा रहिस् भने, तैँले मेरो कुरा सुनिस् र पालन गरिस् भने, मैले भनेको कुरामा तँ हिँडिस् भने, तेरो पाइलामा, तेरो छायामा, तैँले लगाएको वस्त्रमा तैँले हेर्दा सिर्फ मुख खोल्दाखेरि शैतानलाई समस्या पर्न थाल्छ। अनि भइरहेको छ। गङ्गा प्रसाद आचार्यको मिनिस्ट्रीमा गएर हेर्नुहोस्। त्यही भएर म आज म जस्तो भन्दैछु नि, जब पवित्र आत्मा हुनुहुन्छ नि, ओ लर्ड जिजस, तपाईँलाई बाइबल क्लास के हो सिकाउनुहुन्छ। प्रिय मण्डली, आज तपाईँले जुन बाइबल क्लास पढ्नु भएको छ अनि त्यो घरमा आएर त्यो बाइबल क्लासलाई, ओ लर्ड जिजस, फेरि बाइबल कहिले हेर्नुहुन्न, घुँडा टेक्नुहुन्न नि, तपाईँको जिन्दगी बर्बाद छ। तपाईँ बाइबल क्लासको प्रचार नगर्नुहोस्, त्यो बाइबल क्लासको प्रचार गर्नुहोस्। तपाईँले बत्तिसमा लिनुभएको छ भने पहिला प्रथम तपाईँ परमेश्वरको धार्मिकतालाई पक्ड्नुहोस्, अनि घुँडा टेकेर तपाईँ उपास बस्न सुरु गर्नुहोस्, पवित्र आत्माले भरिनुहोस्। परमेश्वरको राज्यलाई नजिक बनाउँछ, पवित्र आत्माले यीशुलाई नजिक बनाउनुहुन्छ। अनि तपाईँको प्रचार र सेवकाई कसैले यस पृथ्वीमा रोक्न सक्दैन। कुन शासकले रोक्छ, कसले रोक्छ? बाइबल पढ्नु त। त्यही भएर प्रिय मण्डली, म तपाईँलाई के भन्छु भने शक्तिलाई इन्कार गर्ने हुनेछन्। आज परमेश्वरको शक्तिशाली कामलाई इन्कार गर्नेछन्। अब हेर्नु हाम्रो नेपाली जगतमा अझै पनि परमेश्वरको आत्माले यस्तो कुराहरू अगुवाई गरिराख्नुभएको छ। बच्चाहरूद्वारा बोल्नुहुन्छ। अब जसले इन्कार गर्छ नि त्यो मण्डलीको निशानी रहँदैन। जसले परमेश्वरको आत्माको कुरालाई सही तरिकाले स्वीकार्छ नि त्यो मण्डलीमा हेर्नु अब पवित्र आत्माको आगो स्वर्गबाट खनिनेछ। शत्रुलाई तपाईँले अन्त गर्न तपाईँ असल हुनुपर्छ। एउटा आर्मीमा तपाईँ जाँदाखेरि तपाईँलाई 9-10 के भन्छ 10 महिना कति 12 महिना ट्रेनिङ र ऊ आर्मीमा हुन्जेलसम्म तालिम हुन्छ। कसको लागि? आफ्नो देशलाई आक्रमण नगरोस् शत्रुहरूले भनेर। परमेश्वरको राज्य पनि त्यस्तै हो। शैतानलाई तपाईँले अन्त गर्नुभयो भने मात्र तपाईँले यस पृथ्वीमा अधिकारको धन कब्जा गर्न सक्नुहुन्छ। त्यही भएर धार्मिकताको भेष लगाएर, धार्मिकताको वस्त्र लगाएर, धार्मिकतालाई भित्र सजाएर राख्नुभयो भने तपाईँले कुनै धनको पछाडि पर्नु पर्दैन, कुनै कामको पछाडि पर्नु पर्दैन, कुनै चिन्ताको पछाडि पर्नु पर्दैन। तर तपाईँलाई त्यो धार्मिकता थाहा छैन भने दिनै पछि तपाईँमा चिन्ता, तपाईँमा टेन्सन, तपाईँमा काम, तपाईँको दुःख, तपाईँको विषयले तपाईँलाई कमजोर बनाइरहेको छ र एक दिन त्यसले त्यो यातना भोग्न शैतानसँग मिलाउँछ। त्यही भएर तपाईँलाई वचनले के भनेको छ? शक्तिशाली कामलाई इन्कार नगर्नुहोस्। अब भविष्यवाणी, अब दान वरदान यस्ता कुराहरू आत्मिक मण्डलमा पिता पुत्र पवित्र आत्माको कामको राज्यको सेवकाईमा कहिले अगाडि बढेर इन्कार नगर्नुहोस्। सानो हुनुहोस्। यहाँ बाइबलले के भनेको छ तपाईँलाई? मोतीको पुस्तकमा 5:5, धन्य नर्महरू, किनभने तिमीहरूले पृथ्वीको अधिकार पाउनेछन्। तपाईँ त्यो नर्म व्यक्ति बन्नुहोस्, घुँडा टेकेर उपवास बसेर पवित्र आत्माले भरिनुहोस्। पवित्र आत्माले तपाईँलाई त्यत्तिकै नर्म बनाउनुहुन्छ, यस्तो नर्म बनाउनुहुन्छ। तपाईँ आज बाइबलमा यस्तो कुराहरू छ तर पनि बुझ्न सक्नु भएको छैन। त्यही भएर तपाईँले बाइबल के पढ्नुभएको छ? मोसा जस्तो नर्म कोही थिएन, होइन? तर मोसा जस्तो रिसा पनि कोही थिएन। मोसाले मान्छे मारेको छ। जब पवित्र आत्मा मोसा जब त्यो इजरायलीहरूसँग लडाइँ र युद्धमा जो मिश्रीहरूसँग लडाइँ र युद्धमा त्यो चमत्कारमा त्यो तालिममा ऊ ख्यारिए, तब नर्म भए। जब पवित्र आत्माले उहाँलाई त्यो कामहरू गराउँदै लग्नुभयो तब नर्म बनाउँदै लानुभयो। त्यो पनि बुझ्नुहोस्। त्यही भएर तपाईँ पवित्र आत्माले भरिनुहोस्। जुन व्यक्ति बाइबल क्लास पढेर म नर्म छु भनेर बोल्दैन र त्यो भेष लगाउँछ नि बाइबलको त्यो बाहिरको भेष, त्यही व्यक्ति चाहिँ भित्र चाहिँ एक नम्बर घमण्डी हुन्छ। त्यसलाई नर्म भनिँदैन, देखाउटी। अलिकति बोलिदिने अनि मिठो कुरा गर्ने अनि खान, अनि कसले धेरै पैसा दिन्छ अनि कसले 10 मास दान भेटी दिन्छ त्यहाँ ध्यान दिने, त्यसलाई नर्म भनिँदैन। जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ नि, तपाईँलाई 10 मास दान भेटी पनि माग्नु पर्दैन। 10 मास दान भेटी माग्ने वस्तु होइन। मागेर दिएको कुरा, मागेर हालेको कुराले पनि सराप ल्याउँछ। खुसीले दिएको, उदार चित्तले दिएको कुराले आशिष ल्याउँछ। बाइबल पढ्नुहोस् न। शिक्षा दिनुपर्छ मण्डलीमा, शिक्षा दिनुपर्छ हामी दासहरूले। दिनेले दिन्छ, नदिनेले दिँदैन। अनि सबैले दिएर जतिले दिन्छ त्यसलाई चाहिँ आशिष हुन्छ, त्यसले सराप तोडिन्छ, त्यसलाई शान्ति हुन्छ भन्नु छैन। कसैले कर कापले ड्युकी नदिउँ भएर दिन्छ, त्यस्तो गर्दा पनि मण्डलीमा सेवकाईमा बाधा पुर्याउँछ। जसले प्रचार गरेर बताइदिने, दशमास यो हो, दान भेटियो। त्यही भएर नर्मताले सिकाउँछ। जो नर्मता हुनुहुन्छ पवित्र आत्मा, त्यसले हामीलाई सिकाउनुहुन्छ। हाम्रो नर्मताले, हामीले बाइबल कलेज पढेर आयौँ 1-2 वर्ष, अनि परमेश्वरको नर्मताको प्रचार गर्छौँ, तर हामीभित्र नर्मता छैन भने प्रिय मण्डली, हामी क्रुसमा छैनौँ, टाढा छौँ भनेर सम्झिनुपर्छ। पर वचन त्यो चिज हो। वचनलाई तपाईँले जान्ने प्रयास गर्नुहोस् विशेष गरी आज। अनि यहाँनिर के भनेको छ अर्को 6मा, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। हालेलुया। जो धार्मिकताको निम्ति आज यो जगतमा, आज यो भूमिमा तिर्खाउँछ अनि भोका र तडपिएको छ, तिनीहरू के हुन्छन्? तृप्त हुनेछन्। हालेलुया। परमेश्वरलाई महिमा भएको होस् प्रिय मण्डली। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भने, हालेलुया, हालेलुया। यहाँ बाइबलले के भन्छ एकदम स्पष्ट। तपाईँ र हाम्रो जीवनमा आज पवित्र आत्माले यस्तो राम्रो कुराहरू गर्नुभयो। शक्तिशाली कामलाई हामीले टाढा नबनाऊँ, आत्माको राज्यलाई हामीले टाढा नबनाऊँ। तपाईँहरूमा त्यो सेवकाई छैन भने आत्मिक मण्डलको आराधना गर्ने योद्धाहरूलाई, सेवकहरूलाई बोलाएर जुट्नुहोस्। त्यहाँ पनि तपाईँहरूको काम ठुलो हुन्छ। आज तपाईँहरूको मण्डलीमा असल दास भविष्यवक्तालाई ल्याएर खडा गरेर सेवकाई सुरु गर्नुहोस्। तपाईँहरूको विभिन्न किसिमको काम हुन्छ, छुटकारा चङ्गाई हुन्छ, जागृति आउँछ। कति ठाउँमा म सेवकाई गर्छु अनि पहिला पहिला सबैलाई मनपर्छ, पछाडि रिसाउँछन्। अनि म भन्छु, अनि मैले तपाईँहरूले पाउने आशिष मलाई मिल्दैन, यसमा के को तपाईँहरूलाई जरुरत छ रिसाउने? किनकि तपाईँहरूमा जागृति आउँछ, तपाईँहरू अगाडि बढ्नुहुन्छ। मेरो मण्डली होइन, मेरो काम हो परमेश्वरको काम गर्नु। म काम गर्न छोड्दिनँ। तपाईँहरूको मनमा, तपाईँहरूको सोचमा, तपाईँहरूको विवेकमा जो साफ छैन नि, जब तपाईँहरूलाई यो रिस अनि घमण्ड अनि अर्काको बदख्वाई, लुसिफरलाई मनपर्ने कुरा मात्र गर्नुहुन्छ, त्यही भएर तपाईँहरूको छोराछोरीहरू पहिला जाँदैछ अन्य जातिहरूसँग। त्यही भएर तपाईँहरूको मण्डलीमा आशिष पर्ने ठाउँमा, तपाईँहरूको भाँडामा आशिष पर्ने ठाउँमा श्राप पर्दैछ। बाइबलले भन्छ, व्यवस्थाको पुस्तक पढ्नु त, जुन आशिष दिन चाहनुहुन्छ प्रभुले त्यो आज्ञालाई लिएर आज क्रिस्चियन भएर हुँदैन। त्यही भएर म तपाईँहरूलाई भन्छु, यो वचनले तपाईँ र हाम्रो जीवनलाई साफ बनाउँछ। तपाईँ र हामीले आज आफै यीशुमा जानुपर्छ। एउटा दास, एउटा भविष्यवक्ता छुटकारा हुन्छ, म हमेसै भन्छु, तर तपाईँ र हामी त्यो उपवास बसेर पवित्र आत्माले त्यो पवित्र आत्माको राज्यलाई लिएर त्यो पवित्र आत्माको एकदम खोजमा, मतलब यीशुको खोजमा अनि वचनमा एकदम बाइबल पढ्नुपर्छ। बाइबल नपढी तपाईँहरू यसरी सेवा गर्नुभन्दा त बरु नि कसले कस्तो कस्तो कुराहरूबाट छोडेर आउनु भएको होला सम्झिनु त, भोलि नर्क त डेन्जर छ। त्यही भएर आज हामी नेपाली जगतमा परमेश्वरले ठुलो र अचम्मको काम गर्न चाहनुहुँदैछ बच्चाहरूद्वारा, यो भविष्यवक्ताको पुस्तक। त्यही भएर तपाईँहरूले यो वचनद्वारा यहाँ अचम्म र शक्तिशाली कामलाई इन्कार नगर्नुहोस्, पैसाको मोह नराख्नुहोस् अनि आदर सम्मान इज्जतमा चल्नुहोस्। अब ती आउने दुःख कष्टका ती यातनाहरूबाट सम्हालिनुहोस्। यहाँ के भनेको छ? तर यो 2 तिमोथी त्यही 3:1 तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। यतिमा तपाईँहरू चुप्पा नलाग्नुहोस्। जुन यो समयहरू आउँदैछ, मैले धेरै भिडियो बनाएको छु, हेर्नुहोस्। मैले प्रकाशको पुस्तकको बारेमाबाट पनि दिएको छु सन्देश। जुन यो समस्याहरू आउँदैछ नि, त्यो समस्याले तपाईँलाई केही गर्दैन, तपाईँको लागि त केही होइन साँगुरो बाटो हिँड्नलाई। त्यही भएर साँगुरो र फराकिलो बाटोको बारेमा पनि छ। आत्मामा नजिउनेहरू बाइबल बोकेर फराकिलो बाटोलाई मन पराउँछन्। आत्मामा जिउनेहरू बाइबल बोकेर साँगुरो बाटोलाई सुनको सडक देख्छन्। आत्मिक मण्डल त्यो हो। म त्यसको बारेमा पनि तपाईँहरूलाई लाँदै गर्छु। त्यही भएर बुझ्नुहोस्, अब यी खराब कुराहरूबाट बच्नुहोस्, जोगिनुहोस्। हामी जुनै पनि, म भन्छु, जुन पनि जुन ठाउँमा, जुन क्षेत्रमा तपाईँहरू जुन जातिबाट आउनुभयो अनि जुन ठाउँमा जो पहाड तराई हिमाल युएसमा खाडी मुलुकमा जुन ठाउँमा देश विदेशमा हामी नेपालीहरू सेवकाई गर्दैछौँ, जुन ठाउँमा छौँ त्यहाँनिर विश्वास योग्य भएर परमेश्वरलाई खोज्नुहोस्। परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। मेरो भनाइ परमेश्वर बोल्नुहुन्छ। प्रिय मण्डली, मसँग परमेश्वर बोल्नु भएको छ। नबोली परमेश्वरको आवाज बाणीलाई नसुनी, नजिक प्रभुलाई नराखी, उपास नबसी हामीले सेवा गर्न सक्दैनौँ। त्यही भएर प्रभु बोल्नुहुन्छ। हालेलुया। यो सानो भिडियोको लागि मलाई विश्वास छ तपाईँहरूले हेरेर आशिष हुनुहुन्छ र साथ दिनुहुन्छ, सेयर गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ। अनि भिजल अनलाइन टिभीलाई कहिले पनि हेर्न नभुल्नुहोस्। हेर्नुहोस्, तपाईँहरूको मनहरू, सोचहरू, यो पवित्र आत्माबाट तपाईँहरूसँग म बोल्दैछु। मेरो बाइबल क्लासै छैन। मैले भनिहालेँ अघि तपाईँलाई, मेरो बाइबल क्लास पवित्र आत्मा हुनुहुन्छ। जहाँसम्म मलाई उहाँले सिकाउनुहुन्छ, जसरी सिकाउनुहुन्छ म त्यसरी नै अगाडि बढ्छु र मलाई धेरै गहिरा कुराहरू दिनुहुँदैछ। म बोल्दै लान्छु बिस्तारै। जय मसीह, आशिष होस् तपाईँहरूलाई। आमेन।